हाम्रो मझेरी साहित्य प्रतिष्ठान भरतपुर चितवनको यो नयाँ परिकल्पना कफीसँगै काफिया साँझको यो दोस्रो चरणको कार्यक्रम हो, दोस्रो कार्यक्रम हो यो। आजको दोस्रो कार्यक्रम दोस्रो भागमा हामीले नेपाली गजलका एकजना अभियन्ता, चितवन मात्रै नभएर देशभरका प्रसिद्ध राम्रा गजलकार कवि, प्रिय मित्र, समकालीन मित्र किसान प्रेमीज्यू आजको प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ। म आजको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्छु। त्यस्तै गरेर अभिव्यञ्जना साहित्य प्रतिष्ठान भरतपुर चितवनकी अध्यक्ष आउनुभएको छ विद्या चिराग। नेपथ्यका कुरा लिएर धेरै पहिला नेपाली गजलमा अगाडि आउनुभएकी एकजना नारी स्रष्टा हुनुहुन्छ, विद्या चिराग भन्डारी हुनुहुन्छ हामीसँग। त्यस्तै गरेर विनिता पौडेल हुनुहुन्छ। त्यस्तै गरेर हरिराम रेग्मी सर हुनुहुन्छ। त्यस्तै गरेर दामोदर पौडेल सर हुनुहुन्छ, शरदपुर मावि है, शरदपुर मावि दामोदर सर हुनुहुन्छ। त्यस्तै गरेर कवि तथा आख्यानकार हिरामणि शर्मा हुनुहुन्छ। उहाँको हामीले अस्ति डेढ दर्जन जति मुक्तकहरू पनि सुनेका थियौँ कार्यक्रममा। त्यस्तै गरेर साङ्ग्रिस मानन्धर नेपाली गजलमा पछिल्लो पटक थुप्रै गजलहरू, असाध्यै राम्रा गजलहरू लेख्ने एकजना गजलकार हुनुहुन्छ, त्यस्तै मुक्तकार पनि हुनुहुन्छ उहाँ। त्यस्तै गरेर इन्दिरा अधिकारी हुनुहुन्छ। त्यस्तै गरेर भाइ अमृत घिमिरे आज निकै फुर्तिलोका साथ उहाँले हाम्रो आवाजहरूलाई आफ्नो क्यामेरामा कैद गर्न तल्लीन हुनुहुन्छ। गजलकार, मुक्तकार, कवि अमृत घिमिरे भाइ हुनुहुन्छ। अर्का भाइ हाम्रो शुशिल पौडेल हुनुहुन्छ। उहाँसँगै अमृतजीसँगै उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। र म पुष्प अधिकारी अञ्जली यहाँ छु र हाम्रो आउने क्रममा साथीहरू बाटोमा टाढीदेखिका साथीहरू आउँदै हुनुहुन्छ। यो समय भनेको मौसमको कारणले होइन, विविध उसमा आउँदा आउँदै रोकिएको हुनुहुन्छ सरहरू टाढीबाट, त्यस्तै गैँडाकोटबाट, त्यस्तै नारायणगढबाट आउने क्रममा, कृष्णपुरबाट आउने क्रममा साथीहरू बिच बाटोमा रोकिनु भएको छ। ठुलो पानी आइरहेको छ। यो पानीको बावजुद पनि, मौसमको बावजुद पनि हामी यतिखेर उपस्थित छौँ र हामी यो कार्यक्रम 5जनाबाट हामी सुरु गर्छौँ। 5जना उपस्थित हुने बित्तिकै हामी यो कार्यक्रमलाई हामी सुरुवात गर्छौँ र आज हामी 10जना उपस्थित भइसकेका छौँ यतिखेर। यो 10जनाको उपस्थितिमा आज हामी हाम्रा प्रमुख अतिथि किसान प्रेमी सरले आफ्नो गजलका शेरहरूले आजको कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ र कार्यक्रम सुसञ्चालन हुनेछ।
दुई शेर म। बिना हावा हल्लेन पात गजब छ मान्छे, बिना हावा हल्लेन पात गजब छ मान्छे, प्रेममा कहाँ छ जात गजब छ मान्छे। पानीको फोका झैँ लाग्छ बाँकी जिन्दगी, पानीको फोका झैँ लाग्छ बाँकी जिन्दगी, कहीँ छ घात प्रतिघात गजब छ मान्छे, बिना हावा हल्लेन पात गजब छ मान्छे, प्रेममा कहाँ छ जात गजब छ मान्छे, गजब छ मान्छे। हस् त, धन्यवाद।
भइसकेको छ। समादरणीय व्यक्तित्व, किसान प्रेमी, नेपाली गजलको अभियन्ता पनि हुनुहुन्छ उहाँ। उहाँले आजको कार्यक्रमलाई यो कफीसँगै काफिया साँझलाई उद्घाटन गरिसक्नु भएको छ र म यसपछि क्रमशः आफ्नो गजल सुनाउनका निम्ति म अनुरोध गर्छु। यसपटक पालो आएको छ अभिव्यञ्जना साहित्य प्रतिष्ठान भरतपुर चितवनकी अध्यक्ष गजलकार विद्या चिराग भन्डारी।
भन्छु पुरानै गजल है सर। पथ्यमै पुरेको नेपथ्यमै पुरिएको पाटो जिन्दगीको, नेपथ्यमै पुरिएको पाटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको। आफै आस्था आफै दैव, आफै आस्था आफै दैव, पौरखी हात, आफै आस्था आफै दैव, पौरखी हात। सम्झी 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 रुँदिन भो फाटो जिन्दगीको, सम्झी सम्झी रुँदिन भो फाटो जिन्दगीको। नेपथ्यमै पुरिएको पाटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको। कहाँसम्म धाइएन, कहाँसम्म धाइएन अस्मितालाई भेट्न, कहाँसम्म धाइएन अस्मितालाई भेट्न। भइगयो अब, भइगयो अब नौलो रोज्छु बाटो जिन्दगीको, भइगयो अब नौलो रोज्छु बाटो जिन्दगीको। बितेका ती पलसँग, बितेका ती पलसँग गुनासो के गर्नु, बितेका ती पलसँग गुनासो के गर्नु, आफ्नै स्वामित्वको खोज्छु माटो जिन्दगीको, आफ्नै स्वामित्वको खोज्छु माटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको। आडम्बरी सीमामाथि कुल्चिएर अझै, आडम्बरी सीमामाथि कुल्चिएर अझै, चल मलाई दिन्छु ओठ लाटो जिन्दगीको, चल मलाई दिन्छु ओठ लाटो जिन्दगीको। नेपथ्यमै पुरेको पाटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको, उघारेर देखाउँछु खाटो जिन्दगीको। धन्यवाद। म त नमस्कार भन्नै बिर्सेछु।
नमस्कार, म इन्दिरा अधिकारी, हाम्रो मझेरी साहित्य प्रतिष्ठानको कोषाध्यक्ष।
नाम परिचय।
नमस्कार, म विनिता पौडेल, भरतपुर 9।
सरको पालो। सर दामोदर सर, हजुरको गजल भन्ने पालो।
हजुर,
यही फोकस।
बर्खे बिदामा अस्ति 26 गते एउटा यसलाई मूल्याङ्कन गरिदिनु होला। साखै देखिने आफन्तले, साखै देखिने आफन्तले छुरी धसेर गयो, साखै देखिने आफन्तले छुरी धसेर गयो, जोगाएथ्यो कैयौँ वर्षा झरी धुरी खसेर गयो।
बस।
हो घरले जोगाएथ्यो कैयौँ वर्षा र झरी धुरी खसेर गयो। पसिनाले सिन्चित, पसिनाले सिन्चित त्यो फलाएको बाली मेरो, पसिनाले सिन्चित फलाएको त्यो बाली मेरो, आँगनीमै आएर साउले, पसिनाले सिन्चित त्यो फलाएको बाली मेरो, आँगनीमै आएर साउले मुरी भरेर गयो, जोगाएथ्यो कैयौँ वर्षा झरी धुरी खसेर गयो। मेरो श्रमको मूल्य के थाहा, मेरो श्रमको मूल्य के थाहा पाखण्डीलाई, धनको घमण्ड बडो, मेरो श्रमको मूल्य के थाहा पाखण्डीलाई, धनको घमण्ड बडो चुरी फुरी गरेर गयो।
आँगनीमै आएर साउले मुरी भरेर गयो। श्रमिकको खुन चुसी चुसी, श्रमिकको खुन चुसी चुसी मोटाएको जुकासँग, श्रमिकको खुन चुसी चुसी मोटाएको जुकासँग पुनः पुनः कहीँ कतै नभेटिने दूरी बढेर गयो। धनको घमण्ड बडो चुरी फुरी गरेर गयो। लास्ट, तुफान ल्याउन सक्ने हो, तुफान ल्याउन सक्ने यो श्रमजीवीको अगाडि, तुफान ल्याउन सक्ने यो श्रमजीवीको अगाडि जाबो त्यो सामन्ती, जाबो त्यो सामन्ती नाथे हुरी बनेर गयो। जोगाएथ्यो कैयौँ वर्षा र झरी धुरी खसेर गयो। धन्यवाद।
आफ्नो नाम भन्नु होला पहिला है, अनि त्यसपछि
मलाई यो हाम्रो मझेरी साहित्य प्रतिष्ठानबाट प्रतिष्ठानले एउटा परिकल्पना गरेको यो कफीसँगै काफिया साँझमा पुष्प अञ्जली अधिकारी सरले निमन्त्रणा दिनुभयो र म यहाँ आएर गजल कोर्नलाई जमर्को गरेको मान्छे, गजल कोर्नलाई जमर्को मात्रै गरेको मान्छे, यहाँहरूको साथ र सङ्गतले रमाइलो लाग्न थालेको मान्छे।
हजुर त्यहीँ बस्नु हुन्छ। एकदम
त्यसकारण मलाई यो पलमा यहाँहरूको साथमा पाउँदाखेरि आफूलाई अत्यन्त गर्व महसुस भएको छ। मलाई यो छन्दमा बहरमा लेख्न आउने होइन, गजल भए कि भएनन् त्यो हजुरहरूले सुनेर बताइदिनु हुनेछ। म यहाँ चाहिँ मैले वाचन गर्ने अनुमति चाहन्छु। यो एउटा अहिले देशको परिस्थिति अलिकति हामी विद्वान भन्नेहरूलाई म फलानु पार्टीमा बिलोङ गर्छु भन्दै गर्दा अलिकति मजा नआउने टाइपको राजनीति फैलिरहेको छ देशभरि। कतै त्यस्तै कुराले घोचेर मलाई यो चाहिँ गजल लेख्न मन लाग्यो, लेखेँ। म यहाँहरू समक्ष प्रस्तुत गर्छु। मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा आफ्नो नाम भर्न मन छ।
बस हुन्छ।
मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा आफ्नो नाम भर्न मन छ। गुमाई सबै देशकै खातिर लडेको हो, गुमाई सबै देशकै खातिर लडेको हो, अब देश बचाउने बीज छर्न मन छ।
अह आहा
मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा नाम भर्न मन छ। अब त लाज पनि लजाउने बेला भइसक्यो, अब त लाज पनि लजाउने बेला भइसक्यो।
अह
लाज पनि लजाउने बेला
अन्यायीहरू बढारिएको हेर्न मन छ, अन्यायीहरू बढारिएको हेर्न मन छ।
आहा
मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा नाम भर्न मन छ। लाचार बनी कति हेरौँ, लाचार बनी कति हेरौँ, देश लुटिएकै छ।
अह बस
थिति बसाल्न अब मुक्का बजार्न मन छ, थिति बसाल्न अब मुक्का बजार्न मन छ।
मन छ बस जान मन छ।
न्याय मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा आफ्नो नाम भर्न मन छ। न्यायालय पनि अछुतो राखेनन्, म अन्तिम शेरमा छु।
अह
न्यायालय पनि अछुतो राखेनन् कठै, आँट गरोस् कसैले मत फेर्न मन छ, आँट गरोस् कसैले मत फेर्न मन छ।
बस
मलाई पनि हस्ताक्षर गर्न मन छ, न्यायको पक्षमा नाम भर्न मन छ।
बहुत बहुत बहुत।
दामी दामी।
धन्यवाद।
सबैजनामा मेरो नारायण दत्त शर्मा, म यहाँ भरतपुर 9 शरदपुरमा बस्छु।
हजुर
सरहरूको निमन्त्रणाले गर्दा निमन्त्रणा गर्नुभयो, सरले पनि गर्नुभयो, मलाई एकदम इन्ट्रेस्ट पनि लाग्यो। त्यो बनाउन नआउने साहित्यमा रुचि सुन्नलाई श्रोताको रूपमा म आएको छु आज।
हजुर हजुर
हजुरहरूको सङ्गत हुँदै गयो भने पछाडि पछाडि प्रयास गर्दै प्रयास गर्ने छु।
एकदम। हस् हस्, thank you thank you. अब यतिखेर हुनुहुन्छ प्रलेस चितवनकी अध्यक्ष तथा महानगर के अरे प्रज्ञा प्रतिष्ठान, महानगर प्रज्ञा प्रतिष्ठानकी सभासद समादरणीय बहिनी
प्रज्ञा प्रतिष्ठान।
उषा तिवारी बहिनीलाई आजको यो विशेष कार्यक्रममा कफीसँगै काफिया साँझमा बहिनीको सुमधुर आवाज सुन्न हामी आतुर छौँ। अबको पालो बहिनीको।
नझिम्क्याउ आँखा, नबल्झाउ छाती, नझिम्क्याउ आँखा, नबल्झाउ छाती, यसै हाम फाल्ने नहोस् है नजाति, नझिम्क्याउ आँखा। डुबे प्रेममा जो खुसी देखिँदैनन्, डुबे प्रेममा जो खुसी देखिँदैनन्, डुबे प्रेममा जो खुसी देखिँदैनन्, कि बोलाए हिँड्छन् लगाए कि फाँसी, नझिम्क्याउ आँखा।
वाह, वाह,
बढेको छ यस्तै कुरामा लगाव, बढेको छ यस्तै कुरामा लगाव, बढेको छ यस्तै कुरामा लगाव, नभई अम्मली बाँच नज्याँदैछ काफी, नझिम्क्याउ आँखा। पढेका बुझेका सबै छन् तथापि, पढेका बुझेका सबै छन् तथापि, पढेका बुझेका सबै छन् तथापि, स्वभावै खरो भो घमण्डी र घाती, नझिम्क्याउ आँखा। अन्तिम शेरमा छु। उषा झैँ उज्यालो बनाएर बुद्धि,
आहा,
उषा झैँ उज्यालो बनाएर बुद्धि, उषा झैँ उज्यालो बनाएर बुद्धि, उषा झैँ उज्यालो बनाएर बुद्धि, अगाडि बढे है तिमी ख्याल राखी, नझिम्क्याउ आँखा नबल्झाउ छाती, यसै हाम फाल्ने नहोस् है नजाची, नझिम्क्याउ आँखा।
आहा,
धन्यवाद।
बस।
म अब सम्बोधन यथोचित गर्दै गजल सुरु गरेँ।
ल।
गजल यसरी सुरु हुन्छ। कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ जित खुसीको,
आहा, बोल न।
कहिले हुन्छ राम्रो।
कहिले दुःख धार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि। नमातिनु खुसी हुँदा, नआतिनु दुःखसँग, नमातिनु खुसी हुँदा, नआतिनु दुःखसँग, सागरमा नि आउने गर्छ लहरा र धार पनि,
राम्रो
आहा, बहुत राम्रो।
सागरमा नि आउने गर्छ लहरा र धार पनि। कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि। जिम्मेवारी बढ्दै जान्छ, वयस जान्छ, उमेर जान्छ, जिम्मेवारी बढ्दै जान्छ, वयस जान्छ, उमेर जान्छ, जति उमेर बढ्दै जान्छ
बस,
झन् थपिन्छ भार पनि।
राम्रो राम्रो
बहुत बहुत मिठो।
जति उमेर बढ्दै जान्छ झन् थपिन्छ भार पनि।
थपिन्छ भार
कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि। वन जङ्गल मासिसके तस्करीका नाइकेले, वन जङ्गल मासिसके तस्करीका नाइकेले, देखिँदैनन् पालीहरू, देखिँदैनन् घर पनि, देखिँदैनन् पालीहरू, देखिँदैनन् घर पनि। कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि। अब अन्तिम शेर छ यो। खेल खेल्छन् प्रेमी प्रेमको गोल पोस्ट बनाएर, खेल खेल्छन् प्रेमी प्रेमको गोल पोस्ट बनाएर, कोमल फुलको बदलामा दिन्छन् काँडे तार पनि,
राम्रो।
बहुत
कोमल फुलको बदलामा दिन्छन् काँडे तार पनि। कहिले हुन्छ हार, कहिले हुन्छ वार यहाँ, कहिले हुन्छ पार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि, कहिले हुन्छ जित खुसीको, कहिले दुःख धार पनि, कहिले दुःख धार पनि।
कहिले हुन्छ जित यहाँ वार हो कि बिर्सिसकेको छु। राम्रो राम्रो।
शर्मा तिवारी, मेरो नजिकबाट परिचय उषा तिवारी भन्नु परिचय दिउँ हजुर।
नमस्कार, म नि उहाँ सर जस्तै परिचय के सकिँदैन साहित्यको संरक्षण गर्न। अब परिचय चाहिँ म समिताजीबाट चाहिँ परिचय गर्न चाहन्छु।
ए
हजुरको नाम त भन्नु पर्यो नि।
नाम भन्नु।
मेरो नाम शिवशङ्कर न्यौपाने।
ए thank you.
अनि त्यसपछि हाम्रो सङ्घ
अन्तिम अक्षरको शीर्षक राखेको छु मैले। सम्झनामा किताब कोरे, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, मूल्य छैन भन्थ्यौ, मूल्य छैन भन्थ्यौ, छापियो हजार हजारमा, सम्झनामा किताब कोरे बिक्दैछ हजारमा।
बस बस
तिम्रो खेलको प्रतिफल, तिम्रो खेलको प्रतिफल पत्थर बन्यो मुटु मेरो, तिम्रो खेलको प्रतिफल पत्थर बन्यो मुटु मेरो, सुवर्ण अक्षरले मूर्ति बने पुस्तककै प्रचारमा, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, मूल्य छैन भन्थ्यौ, छापियो हजार हजारमा।
बस
कति कठोर प्रेम, कति कठोर प्रेम अँगाल्न पुगेछु, कति कठोर प्रेम अँगाल्न पुगेछु यो कोमल मुटुमा, कति कठोर प्रेम अँगाल्न पुगेछु यो कोमल मुटुमा, अल्पायुमै श्रद्धाञ्जली छापिएछ समाचारमा, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, मूल्य छैन भन्थ्यौ, छापियो हजार हजारमा।
बस
जुन पाना भिजे आँसुले, जुन पाना भिजे आँसुले तिनै छन् प्रिय अध्याय, जुन पाना भिजे आँसुले तिनै छन् प्रिय अध्याय, तिम्रो हस्ताक्षर बाँकी छ शुभकामनाको भण्डारमा, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, मूल्य छैन भन्थ्यौ, छापियो हजार हजारमा।
आहा बस
अन्तिम शेर, जीवनको कथा लेख्दै, जीवनको कथा लेख्दै आफै हराएछु अन्त्यतिर, जीवनको कथा लेख्दै आफै हराएछु अन्त्यतिर, कलमको यात्रा सकिँदैन शब्दहरूको शनिबारमा, सम्झनामा किताब कोरे बिक्दैछ बजारमा, मूल्य छैन भन्थ्यौ, छापियो हजार हजारमा।
वाह
धन्यवाद।
बहुत राम्रो। अब यसपछि साङ्ग्रिस मानन्धर।
कहाँ पर्यो थाहा छैन, कहाँ पर्यो थाहा छैन नारायणीको शिररीमै, कहाँ पर्यो थाहा छैन नारायणीको शिररीमै, साहित्यकै उर्वर भूमि नारायणीको तीररीमै, कहाँ पर्यो थाहा छैन नारायणीको शिररीमै, साहित्यकै उर्वर भूमि नारायणीको तीररीमै, मध्य पूर्व मध्य पश्चिम देवघाटमा धामरिमै, मध्य पूर्व मध्य पश्चिम देवघाटमा धामरिमै, नारायणीलाई निहाल्ने डाँडाकाली भिररिमै, नारायणीलाई निहाल्ने डाँडाकाली भिररिमै।
बस
ढोरपा टन्की धुन्चे भनौँ, ढोरपा टन्की धुन्चे भनौँ नारायणीको शिररिमै, ढोरपा टन्की धुन्चे भनौँ नारायणीको शिररिमै, आदिम कालका देवस्थल देवघाट जी किररिमै, आदिम कालका देवस्थल देवघाट जी किररिमै। छल्किएको छाला आउँदा, छल्किएको छाला आउँदा नारायणीको तटरिमै, छल्किएको छाला आउँदा नारायणीको तटरिमै, दूर हुन्छ मनभित्रका अनेक दुविधा र पीररिमै, छल्किएको छाला आउँदा नारायणीको तटरिमै, दूर हुन्छ मनभित्रका अनेक दुविधा र पीररिमै। बालौला नयाँ नयाँ साहित्यको, बालौला नयाँ नयाँ साहित्यको प्रेमिल चिररिमै, बसे हुन्छ नि काफियामा मन बनाई स्थिररिमै, कहाँ पर्यो थाहा छैन नारायणीको शिररिमै, साहित्यकै उर्वर भूमि नारायणीको तीररिमै, साहित्यकै उर्वर भूमि नारायणीको तीररिमै। धन्यवाद।
नमस्कार सम्पूर्णमा। छ माया बढेको अनजान आफै, बनेको छु पानी मनोमान आफै।
अह अँ
छ माया बढेको अनजान आफै, बनेको छु पानी मनोमान आफै। छ माया बढेको अनजान आफै, बढेको छु पानी मनमान आफै। दुखी जिन्दगानी नभो प्यार राम्रो, रुठेको प्यारी अनकान आफै। बढेको छ पीडा झैरा पछाड्दै, पिरलिन्छ मान्छे सधैँ ठान आफै। नभेट्दा हरायो नछोड्दा छुटाए, भयो ज्यान घाती तितो सान आफै। नदेवी मनाए कुनै धर्म गर्दा, खुदै जिन्दगानी भयो दान आफै। छ माया बढेको अनजान आफै, बनेको छु पानी मनमान आफै। छ माया बढेको अनजान आफै, बढेको छु पानी मनमान आफै।
बस।
हस् त, धन्यवाद।
म गजल त्यति लेख्न जान्दिनँ, एकदम प्रयास गर्छु।
म पनि खान्न म्याम,
किन?
आज व्रत।
चिसो चिसो तुसारोले झुप्रो काम्न थाल्यो।
अह बस।
मौसम गर्मीको छ तर यो गजल
अँ अँ
गजल तुसारो
चिसो
चिसो चिसो।
परेको।
समयको छ।
अह
चिसो चिसो तुसारोले झुप्रो काम्न थाल्यो, सानो छोरो टाँसिएर छाती छाम्न थाल्यो, सानो छोरो टाँसिएर छाती छाम्न थाल्यो, चिसो चिसो तुसारोले झुप्रो काम्न थाल्यो, सानो छोरो टाँसिएर छाती छाम्न थाल्यो।
बस। ओ अँ बहुत।
गाँस छैन न त राम्रो बास पाएँ मैले, गाँस छैन न त राम्रो बास पाएँ मैले, सिर्योठोले शरीरको रक्त जाम्न थाल्यो, सिर्योठोले शरीरको रक्त जाम्न थाल्यो।
बस।
नियति नै यस्तै हो कि दोष समाजको, नियति नै यस्तै हो कि दोष समाजको, गरिबीको ज्वालाले यो मुटु डाम्न थाल्यो, गरिबीको ज्वालाले यो मुटु डाम्न थाल्यो, चिसो चिसो तुसारोले झुप्रो काम्न थाल्यो।
अह बस। अँ
बाबा बाबा भोक लाग्यो भन्दै सानी छोरी रुँदा, बाबा भोक लाग्यो भन्दै सानी छोरी रुँदा, जिउँदै आज यो मनले मृत्यु खाम्न थाल्यो, जिउँदै आज यो मनले मृत्यु खाम्न थाल्यो।
बसौँ।
अति भई महलतिर ओत लाग्न खोज्दा, अति भई महलतिर ओत लाग्न खोज्दा, नछो भन्दै निर्दयीले प्रलाप्न पो थाल्यो, नछो भन्दै निर्दयीले प्रलाप्न पो थाल्यो।
अह अह बस
चिसो चिसो तुषारोले झुप्रो काम्न थाल्यो, सानी छोरी टाँसिएर छाती छाम्न थाल्यो, सानो छोरो टाँसिएर छाती छाम्न थाल्यो।
बस
धन्यवाद।
सुरु गरेँ है त मैले। सबैजनालाई एकमुष्ट अभिवादन, नमस्ते। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो त्यो पैसाको पनि। सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो त्यो पैसाको पनि। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि। तिमी आउँछौ मन परी गरेर जान्छौ, तिमी आउँछौ मन परी गरेर जान्छौ, कसरी मुख थुन्न सक्छु र म यो दुनियाँको पनि, कसरी मुख थुन्न सक्छु र म यो दुनियाँको पनि। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो पैसाको पनि। आफ्नै घर आँगनमा खेल्न दिँदैनन् छिमेकीहरू, आफ्नै घर आँगनमा खेल्न दिँदैनन् छिमेकीहरू, के गल्ती थियो र बिचरा त्यो बच्चाको पनि, के गल्ती थियो र बिचरा त्यो बच्चाको पनि।
छिमेकीहरू राम्रो राम्रो
इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो पैसाको पनि। नराखिदेऊ न मित्र त्यो वृद्धाश्रममा लगेर, नराखिदेऊ न, नराखिदेऊ न मित्र त्यो वृद्धाश्रममा लगेर नराखिदेऊ न, को छ र तिमी बाहेक बिचरा ती बाआमाको पनि,
राम्रो राम्रो
को छ र तिमी बाहेक बिचरा ती बाआमाको पनि। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियो र भाउ बढ्यो पैसाको पनि। सज्जनलाई जेल हाल्छन् दण्ड दिन्छन् यहाँ, सज्जनलाई जेल हाल्छन् दण्ड दिन्छन् यहाँ, सरकार संरक्षण गर्छ ती भ्रष्ट र हत्याराको पनि, सरकार संरक्षण गर्छ ती भ्रष्ट र हत्याराको पनि। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ भाउ बढ्यो पैसाको पनि। तिमी त यसै पनि मसँगै छौ हर पल हर घडी, तिमी त यसै पनि मसँग छौ हर पल हर घडी, तिमी त यसै पनि मैसँग छौ हर पल हर घडी। नदुखाए हुन्थ्यो मन तिमीले मेरी प्रेमिकाको पनि, नदुखाए हुन्थ्यो मन तिमीले मेरी प्रेमिकाको पनि। इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियो र भाउ बढ्यो त्यो पैसाको पनि। म अन्तिम शेरमा छु। तिम्रो अनुहारलाई सुन्दर देखाएन भनेर, तिम्रो अनुहारलाई सुन्दर देखाएन भनेर, तिम्रो अनुहारलाई सुन्दर देखाएन भनेर व्यर्थै किन गर्छौ दुश्मनी त्यो ऐनाको पनि, व्यर्थै किन गर्छौ दुश्मनी त्यो ऐनाको पनि।
राम्रो
इसारा बुझ्नु पर्थ्यो तिमीले यो आँखाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो पैसाको पनि, सोचे भन्दा धेरै महत्त्व दियौ र भाउ बढ्यो पैसाको पनि। तिमी त यसै पनि मसँगै छँदै थियौ हर पल हर घडी, तिमी त यसै पनि मसँगै थियौ हर पल हर घडी। नदुखाए हुन्थ्यो मन तिमीले मेरो प्रेमिकाको पनि, तिमीले नदुखाए हुन्थ्यो मन मेरी प्रेमिकाको पनि। नमस्ते।
इन्दिरा बहिनीलाई चसक्क नपार्नु है भन्छु।
हिले थियो र शान्ति मलाई अहिले शान्ति पाउनु, कहिले थियो र शान्ति मलाई अहिले शान्ति पाउनु, कहिले हाँसेको थिएँ र म, कहिले हाँसेको थिएँ र म अहिले हाँसो आउनु, कहिले थियो र शान्ति मलाई।
बहुत
बेथै बेथाले भरिएको मुटुको कथा कसलाई सुनाऊ, बेथै बेथाले भरिएको मुटुको कथा कसलाई सुनाऊ। साँझसँगै निम्ति रहेछु, साँझसँगै निम्ति रहेछु, प्रकाश कसलाई दिलाऊ। पीडा भरिएको मुटुमा कहाँ कहाँ खुसी आउनु, पीडा भरिएको मुटुमा कहाँ कहाँ खुसी छाउनु। कहिले हाँसेको थिएँ र म, कहिले हाँसेको थिएँ र म, अहिले हाँसो आउनु।
बहुत बहुत मार्मिक,
म जस्तै सुनसान मध्यरातमा तडपी तडपी नबस्नु, म जस्तै सुनसान मध्यरातमा तडपी तडपी नबस्नु। बल्झिन सक्छ निको भएको घाउ, बल्झिन सक्छ निको भएको घाउ, अतीतलाई फर्की नहेर्नु। आँसुको तालमा तैरियो मन, खुसीको गीत के गाउनु। कहिले थियो र कहिले हाँसेको थिएँ र म, अहिले हाँसो आउनु।
एकदम राम्रो।
कहिले थियो र शान्ति मलाई, अहिले शान्ति पाउनु। कहिले थियो र शान्ति मलाई, अहिले शान्ति पाउनु। कहिले हाँसेको थिएँ र म, अहिले हाँसो आउनु।
बस
कहिले हाँसेको थिएँ र म, अहिले हाँसो आउनु, अहिले हाँसो आउनु। हस्।
बहुत राम्रो। काफिया साँझको यो एक राउन्ड हाम्रो सकिएको छ। अब हाम्रो कफी आइपुग्ने बेला भएको छ। कफी आउन्जेलमा हामी स्रष्टाहरूको दुई दुईवटा शेर मात्रै सुनेर अब दुई दुईवटा शेर सुन्छौँ र अनि कफी खान्छौँ, कफी पिउँछौँ र अनि त्यसपछि आजको एउटा भव्य फोटो लिन्छौँ। अनि किसान सरको अहिलेको यो गीत हामीले सुन्यौँ। किसान सरको आवाजमा, किसान सरको लय सङ्गीतमा कम्पोज भइसकेपछि यो गीतको मोडलहरू पुष्प अधिकारी अञ्जली र इन्दिरा अञ्जली हुनेछन्। यिनीहरू दुईजनाको उसमा यो गीत आउँदैछ, बजारमा रिलिज हुँदैछ।
भण्डारी, यो छन्द भुजङ्ग प्रयात। जमाना छ साथै महारू कसोरी, जमाना छ साथै महारू कसोरी, बचेको छ इच्छा म मारु कसोरी, बचेको छ इच्छा म मारु कसोरी।
अलि ठुलो स्वरमा भन्नु है।
लुकाई छिपाई नराखे मनैमा, लुकाई छिपाई नराखे मनैमा, भने है सखीले म तारौँ कसरी, भने है सखीले म तारौँ कसरी, बचेको छ इच्छा म मारौँ कसरी, बचेको छ इच्छा म मारौँ कसरी।
जुनी काट्ने मेरो चाहना थियो सँगै, सायद डेटिङ उनको बहाना थियो सँगै।
बस।
जुनी काट्ने मेरो चाहना थियो सँगै, सायद डेटिङ उनको बहाना थियो सँगै। लुटाएर गइन् कहाँ, लुटाएर गइन् कहाँ दामुको यो जवानी, तस्बिर थियो डायरीमा ठेगाना थियो सँगै, तस्बिर थियो डायरीमा ठेगाना थियो सँगै।
आहा आहा,
धन्यवाद।
बस, बहुत हरिराम सर।
धन्यवाद। यहाँ म मेरो परिचय फेरि दिन चाहन्छु। म नाम मात्र हरिराम रेग्मी।
एकदम।
म चाहिँ यहाँ विशेष गरी पुष्पाञ्जली अधिकारी सर, हाम्रो हिरामणि शर्मा सर भाइ आदरणीय, उहाँहरूको पदचाप पक्रिँदै पछ्याउँदै म यहाँसम्म आइपुगेको छु। मैले यहाँ एउटा सानो कोरेको एउटा यो अपुरो हुन्छ होला दुई शेर मात्रै भन्दा, यद्यपि मैले सुनाउने कोसिस गरेँ।
हुन्छ हुन्छ। बाँकी शेर हामी अर्को एपिसोडमा सुन्छौँ।
बा घुँडा टेकेर भए पनि बामे सर्ने कोसिस गर्दैछु, पङ्ख जोडी मेहनतको उडान भर्ने कोसिस गर्दैछु।
गुड।
बा घुँडा टेकेर भए पनि बामे सर्ने कोसिस गर्दैछु, घुँडा टेकेर भए पनि बामे सर्ने कोसिस गर्दैछु, पङ्ख जोडी मेहनतको उडान भर्ने कोसिस गर्दैछु। फी तिर्न आमाले गहना बेचेको भुलेको छैन बा, फी तिर्न आमाले गहना बेचेको भुलेको छैन बा, निद बेचेरै आमाको खुसी फिर्ता गर्ने कोसिस गर्दैछु, निद बेचेरै आमाको खुसी फिर्ता गर्ने कोसिस गर्दैछु।
बस, बहुत बहुत। Thank you.
बा घुँडा टेकेर भए पनि बाम सर्ने कोसिस गर्दैछु, पङ्ख जोडी मेहनतको उडान भर्ने कोसिस गर्दैछु। हस्, धन्यवाद।
एकदम राम्रो, बहुत। अब हजुरको पालो।
मेरो पाला है।
हजुर।
ल म छिटै सिधै गजलतिर जान्छु। पहिलो कृति धुमिल धुमिल सपनाहरू 2068 सालमा प्रकाशित भएको, यसको गजल सुनाउँछु आज मैले। दाइले पुरानो सुनाउनु भयो, मलाई पनि पुरानो सुनाउनु मन लाग्यो। जलिसकेपछि घर अनि बल्ल होस खुल्यो, जलिसकेपछि घर अनि बल्ल होस खुल्यो, पर्यो दिलमै असर हो, पर्यो दिलमै असर अनि बल्ल होस खुल्यो, जलिसकेपछि घर अनि बल्ल होस खुल्यो।
ठिक, त्यही त हो, मजाको भयो नि। वाह।
कतै ओखती त कतै मलम बनी हिँडे, कतै ओखती त कतै मलम बनी हिँडे, कतै ओखती त कतै मलम बनी हिँडे, दुख्न थाल्यो दुख्न थाल्यो आफ्नै आधार अनि बल्ल होस खुल्यो, जलिसकेपछि घर अनि बल्ल होस खुल्यो, पर्यो दिलमै असर हो, पर्यो दिलमै असर अनि बल्ल होस खुल्यो, जलिसकेपछि घर अनि बल्ल होस खुल्यो।
बस, बहुत।
धन्यवाद।
बाँकी शेर सुन्नका लागि अर्को एपिसोड हामीले पर्खिनै पर्ने हुन्छ एकदम।
जम्मा दुई सेर सुनाउँदा त खै मजा आनन्दै नआउने भयो।
धाँधली
गीत रेकर्ड गर्नुभएको छ
छैन,
त्यस्तो
के अरे धाँधली गरेर पनि दुई सेर थप्दिन्थेँ, किन थप्नु भनेर।
त्यही त।
ल म गजल सुरु गरेँ।
एकदम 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 बहिनी।
राखी मनलाई थाती चित्त बुझाउनु पर्छ,
बाफरे, बहुत बहुत।
राम्रो राम्रो
कोसीलाई परेली अब सुकाउनु पर्छ।
राम्रो राम्रो, सुकाउनु पर्छ।
कस्तो मिठो ल।
राखी मनलाई थाती चित्त बुझाउनु पर्छ, कोसीलाई परेली अब सुकाउनु पर्छ। चाहिँदैन कसैको मायाको भिख पनि, चाहिँदैन कसैको मायाको भिख पनि, हेराइमै सपनाका सागर बगाउनु पर्छ, हेराइमै सपनाका सागर बगाउनु पर्छ। फुलको सुवासनाले भमरानी पर्छ ढल्न, फुलको सुवासनाले भमरानी पर्छ ढल्न, रक्षा गर्नलाई आफ्नो पत्थर समाउनु पर्छ,
बहुत।
राम्रो राम्रो।
Welcome.
रक्षा गर्नलाई आफ्नो पत्थर समाउनु पर्छ। राखी मनलाई थाती चित्त बुझाउनु पर्छ, कोसीलाई परेली अब सुकाउनु पर्छ, कोसीलाई परेली अब सुकाउनु पर्छ।